ल, यसै गरी यो फाइनेन्सियल सिस्टमको च्याप्टर 9 मा रहेको बुकको लास्ट क्वेसन है, नयाँ बुकमा क्वेसन नम्बर 8 मा छ, पुरानो बुकमा 7 मा छ। यो क्वेसनमा balance of currency and deposit BCD दिएको छ, अनि बिएसडिआरएस दिएको छ है, ब्यालेन्स दिएको छ, अनि ब्यालेन्स अफ रिजर्भ एसेट्स दिएको छ। यो याद गर्ने बिओपीको formula BCD plus BSDRS plus BRS, सबै बीबीबीबाट सुरु हुन्छ, ब्यालेन्स हुन्छ। यो याद गर्ने है। याद गरिसकेपछि केही पनि छैन, सबैको ब्यालेन्स दिन्छ, ब्यालेन्स राखेर हामीले के गर्ने, ब्यालेन्स अफ पेमेन्ट निकाल्ने है। यो ख्याल गर्नु पर्यो। यो नेगेटिभमा दिएको छ, यो पोजिटिभमा दिएको छ, यो पनि पोजिटिभमा दिएको छ। यसै गरी ओभरअल ब्यालेन्स अफ पेमेन्ट के रहेछ, ब्यालेन्स अफ करेन्सी एन्ड डिपोजिटमा के रहेछ, डेफिसिट रहेछ। यसमा के रहेछ, सरप्लस रहेछ। यसमा के रहेछ, सरप्लस रहेछ। ओभरअल बिओपी हेर्दाखेरि होइन, ओभरअल बिओपी हेर्दाखेरि के रहेछ हाम्रो, यो के रहेछ, सरप्लसमा रहेछ, राम्रो रहेछ। त्यही भएर अब बीमा के सोधेको छ, does BOP show favourable condition of economy? के यो बिओपीले हाम्रो इकोनोमी कन्डिसन फेभरेबल देखाएको छ कि देखाएको छैन? यो पोजिटिभमा आयो भने के छ त, फेभरेबल छ। हाम्रो economy BOP is positive and यो पोजिटिभ छ एन्ड it indicates surplus, यो प्लस भनेको सरप्लस हो अफ रुपिज this amount, यो सरप्लस छ। So BOP shows favourable condition of economy. यो प्लसमा आयो भने फेभरेबल, माइनसमा आयो भने अनफेभरेबल भनेर लेख्न सकिन्छ। यो फेभरेबल छ भनेर यो फर्मुला याद गर्नै पर्यो, पहिला कन्सेप्ट बुझ्नु पर्यो, त्यसपछि यसरी हामीले यो क्वेसन के गर्न सक्छौँ, सल्भ गर्न सकिन्छ है।